नमस्ते, आजको ब्लगमा यहाँलाई स्वागत छ। आज मोरङको भाउनेबाट काकरभिट्टासम्म एसियन हाईवेलाई देखाउन गइरहेको छु। एसियन हाईवे कसरी चाहिँ कनेक्टेड भएको छ यो नक्सामा देख्न सक्नुहुन्छ। नेपालमा भाउनेको दुईतर्फ रुखहरू फलानी गरेर चाहिँ यसरी डोजरले बाटो बनाउन धमाधम, बाटो विस्तार गर्न चाहिँ धमाधम भइरहेको छ। भाउनेमा यस्तो छ भने भाउनेदेखि झापा पूर्वसम्म सबैतिर त्यस्तै देखिन्छ। यो दमक चोकमा पनि रहेका विभिन्न बोटबिरुवाहरू काटिसकिएको छ। जुन अहिलेको अवस्था यस्तो देख्न सकिन्छ। अहिले चाहिँ करिब 1,00,041 किलोमिटरभन्दा बढीको लम्बाइ रहेको एसियन हाईवेले एसियाका 32 देशहरूलाई जोड्नेछ। एसियाली राजमार्गको पहिलो चरणको निर्माण कार्य सुरु भइसकेको छ। यो योजना अन्तर्गत एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा पहिलो चरणमा झापाको काकरभिट्टादेखि सुनसरीको लौकीसम्म 120 किलोमिटरको 4 लेनको सडक 6-7 मिटर फराकिलो रहनेछ। सरकारले निर्माणको जिम्मा जैन CRFG टुकी कम्पनीलाई दिएको छ। सडक विस्तारका लागि झापा र मोरङ अन्तर्गत पर्ने रुखहरू काट्न र बाटो विस्तार गर्न धमाधम थालिएको छ। यस खण्डमा करिब 6737वटा रुख काटिने भएका छन् भने 3 वर्षभित्र सडक निर्माण गरिसक्ने गरी कम्पनीले सरकारसँग सम्झौता गरेको छ। 120 किलोमिटर लामो 4 लेन सडक पूर्व पश्चिमी राजमार्ग खण्ड अन्तर्गत पर्दछ र यसले झापा, मोरङ र सुनसरीलाई जोड्नेछ। रतुवा पुल हो। रतुवा पुलको उत्तरतिर राम्रो तटबन्धन भएको छ भने दक्षिणतिर चाहिँ अब नयाँ पुलहरू बनाउनको लागि चाहिँ कार्यहरू धमाधम भइरहेको छ। एसियाली विकास ब्याङ्कको 28 अरब 17 करोडको लगानीमा निर्माण हुन लागेको यो एसियन हाईवेमा रतुवा पुलसहित जम्मा अहिले पहिलो खण्डकोमा चाहिँ 1000वटा नयाँ पुल निर्माणसँगै राजमार्ग विस्तार हुने भएको छ। दुई एसियाली राजमार्गले नेपाललाई अन्य राष्ट्रहरूसँग जोड्नेछ। त्यसमा एसियन हाईवे 2 AH2 र एसियन हाईवे 42 AH42 हुन्। नेपालभित्र यी एसियन हाईवेको कुल लम्बाइ चाहिँ 1324 किलोमिटरको रहनेछ। यहाँदेखि यता चाहिँ बिर्तामोडको यो बजार यहाँ देख्न सकिन्छ। बिर्तामोडको भाटभटेनी भर्खरै दमक र बिर्तामोडमा चाहिँ सँगै उद्घाटन अर्थात् सञ्चालन सुरु भएको थियो। बिर्तामोड बजारलाई चाहिँ यसरी देख्न सकिन्छ। बजार एरिया आउनै लाग्यो बिर्तामोड चोक। एसियन हाईवे 2 AH2 बङ्गलादेशको ढाकाबाट सुरु भएर भारतको नयाँ दिल्लीमा समाप्त हुन्छ। तर एसियन हाईवे 2 को लम्बाइ नेपालभित्र चाहिँ करिब 1027 किलोमिटर रहेको छ। यसलाई पहिला महेन्द्र राजमार्गको नामले चिनिन्थ्यो, जुन काकरभिट्टाबाट महेन्द्रनगरसम्म पुग्दछ। पार्कहरू आइसक्यो, बस पार्क देखिन्छ। यता पश्चिम बस पार्क थियो, यो पूर्वको अर्कै छ भने हामी अहिले चोक एरियामा आइसकेका छौँ, जहाँबाट बिर्तामोड चोक देख्न सकिन्छ। बिर्तामोडको मुख्य चोक। एसियन हाईवे जुन पूर्व पश्चिम नेपालको पूर्व पश्चिमबाट जोडिने एउटा जुन बाटो छ जसलाई चाहिँ एसियन हाईवे 2 भनिन्छ भने एसियन हाईवे नै दक्षिणबाट उत्तर जोड्ने जुन भारत र चाइनालाई जोड्ने बाटो छ त्यसलाई चाहिँ एसियन हाईवे 42 AH42 भनेर चिनिन्छ, जुन चाहिँ रक्सौलबाट सुरु भएर नेपालको दक्षिण सिमाना सहर वीरगन्जबाट सुरु हुन्छ, जुन पथलैया, हेटौडा, नारायणगढ हुँदै चाहिँ मुङलिन, नौबिसे, काठमाडौँ, भक्तपुर, धुलीखेल, पाँचखाल, लामोसाङ्गु, बाह्रबिसे हुँदै कोदारीसम्म पुग्दछ, जुन चीनसँग जोड्ने एउटा सिमाना हो। यो सडक दक्षिणमा ब्राही, भारतको ब्राहीमा रहेको एसियन हाईवे 1मा जोडिन्छ र चीनको एसियन हाईवे 5लाई जोड्दछ। जुन एसियन हाईवे 42ले भारतमा रहेको एसियन हाईवे 1 र चीनमा रहेको एसियन हाईवे 5लाई जोड्ने काम चाहिँ एसियन हाईवे 42ले गर्नेछ भनौँ न। अहिले तयार भइसकेको छैन, जुन काम थालनी हुनेछ अब छिट्टै नै। सडकको यस खण्डको कुल लम्बाइ भनेको चाहिँ दक्षिणदेखि उत्तरको लम्बाइ भनेको चाहिँ 297 किलोमिटर रहनेछ भने एसियन हाईवे 42ले नेपालमा त्रिभुवन राजपथ, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग र अरनिको राजमार्ग भनेर प्रमुख चार मार्गहरू छन्, तिनलाई चाहिँ छोएर जानेछ, अर्थात् तिनीहरूको त्यही बाटो भएर चाहिँ जानेछ। यसले गर्दा एसियन हाईवेले चाहिँ लगभग महेन्द्र राजमार्ग भयो, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, यिनीहरूको चाहिँ अब अस्तित्व हराउँछ भनौँ वा नामै यिनीहरूको चेन्ज भएर चाहिँ एसियन हाईवे हुन्छ, यसरी बुझ्न सकिन्छ। अहिले हामी चाराली नेरीको पाउपाथीबारा धाम नेरी आइपुगेका छौँ। आज निकै घुइँचो देख्न सकिन्छ। निकै दर्शनार्थीहरू चाहिँ लाइन लागेको, निकै लामो लाइनहरू देख्न सकिन्छ यहाँबाट। ठ्याक्कै अहिले हामी चाराली चोक बजार एरियामा आइसकेका छौँ। यहाँबाट दक्षिण गइयो भने चाहिँ भद्रपुर जान्छ भने ठ्याक्कै उत्तर चाहिँ इलाम, फिदिम, ताप्लेजुङ, पाँचथरतिर चाहिँ यताबाट जान्छ भने सिधा चाहिँ धुलाबारी, इटाभट्ट हुँदै काँकरभिट्टाको पूर्वी नाका इन्डियाको सिमानामा जोड्ने काम गर्छ। जुन काँकरभिट्टामा चाहिँ एसियन हाईवे उताबाट बनेर आइसकेको छ भने 6 लेनको छ भने यता नेपालतिर चाहिँ एसियन हाईवे 4 लेनको बन्ने हल्ला चलिरहेको छ भन्ने कुरा आइरहेको छ। फाइनल्ली हामी काकर्भिट्टा आइपुग्यौँ। यो देखिएको काकर्भिट्टा बजार चोक एरिया हो।
यता दक्षिणतिरको बजार देखिएको छ भने यता उत्तरतिर चाहिँ बस पार्क छ। हामी सिधै जाँदैछौँ जहाँ एसियन हाईवे टेकिसकेका छौँ हामीले। यहाँ एसियन हाईवेको बोर्ड पनि देख्न सकिन्छ। यहाँबाट अलिकति अगाडि गयौँ भने चाहिँ मेची पुल देख्न सकिन्छ, एसियन हाईवे अन्तर्गतको, जुन पहिलाको मेची पुलभन्दा चाहिँ अलिकति उत्तरतिर बनाइएको रहेछ। अहिले नर्मली यो नयाँ एसियन हाईवेको पुलमा चाहिँ मालवाहक गाडीहरू र चारपाङ्ग्रे गाडीहरू मात्र आवजात गर्न दिने रहेछ। टेम्पोहरू, बाइकहरू चाहिँ नयाँ एसियन हाईवेको पुलबाट जान नदिएर पुरानो पुललाई चाहिँ प्रयोग गर्न लगाइने रहेछ। यदि बाइकमा नर्मल्ली यो मूल बाटोबाट चाहिँ जाने हो भने पारी इन्डिया सेक्युरिटीले चाहिँ फर्काइदिने रहेछ। तर यो थाहा पाएर पनि हामी बिचकै बाटो बाइकमा आइरहेका छौँ। हामी हेर्नलाई र डुल्न मात्रै आएको हुनाले हामी पारी जाँदैनौँ। त्योसम्म पुगेर चाहिँ फर्किने भएकोले हामीले थाहा भई भए पनि यही बाटो आइरहेका छौँ। हामी देख्न सक्छौँ एकदम राम्रो ठुलो 6 लेनको बाटो छ पुलमा पनि। यो बाटोदेखि उत्तर नेपाल इन्डियाको बोर्डर हो, ठ्याक्कै पुलको बिच, ठ्याक्कै यहाँबाट हामी उता पारी जान सोधेपछि हामी यहाँबाट घुर्न मात्रै हो, जान पाइन्छ पाइँदैन भन्दा सोद्धाखेरि नपाएकोले चाहिँ हामी फर्केका छौँ। फर्किँदा हामीले दक्षिणतिर देख्न सक्छौँ एकदम मान्छेको भिड, पारी सपिङ गर्नेहरूको भिडहरू देख्न सक्छौँ। हामी यहाँबाट फर्किँदैछौँ। अर्जुन दाई र म फर्किँदै गर्दाखेरि चाहिँ अर्जुन दाईले स्पिड भयो, टोपी झरो है भन्नुभएको छ। टोपी, शिरको टोपी चाहिँ अब किन छोड्ने, लिएर आउनुहोस् भनेर मैले बाइक रोपेपछि अर्जुन दाई यसरी टोपी लिन जाँदै हुनुहुन्छ।
इन्डिया त आउने खोज्छ त यार टोपी पनि।
तपाईँको यो दमकमा पनि झरेको थियो एकचोटि।
पहिला झरेको थियो।
हामी दुलाहारी बजार निस्किनेछौँ र त्यो यहाँलाई म देखाउनेछु। यहाँ भिडियो गर्दै आएको देखेर चाहिँ चेकिङमा बसेको प्रहरीले तपाईँहरूले भिडियो नगरिदिनु होला, गर्नुभएको छ भने डिलिट गर्नु भन्दै हुनुहुन्थ्यो, तर हामीले गरेका छैनौँ भनेर चाहिँ अगाडि बढ्यौँ। हामीले सेक्युरिटीहरूको चाहिँ हामीले भिडियो गरेनौँ नै, बाटा र साइडको मात्रै हामीले गरेका छौँ। दमक कति कति भनेर देखाइरहेको छ यो पुरानो बजार। म निकै पछि लामो समयको अन्तरालमा काकर्भिट्टा आएको छु, लगभग 5-6 वर्ष भयो यहाँ नआएको। काम विशेष नभइकन आउने काम नपरेकोले पनि जुरिएको थिएन यहाँ आउन। आज आएकोलाई चाहिँ एउटा छोटो ब्लग बनाउन भनेर भिडियो चाहिँ सुट गरेको छु।
आजको अन्तिम डेस्टिनेसन आइपुगेको छु। यो धुलाबारी चोक, धुलाबारी बजार। चोकबाट उत्तरतिर धुलाबारी बजार छ, पुरानो धुलाबारी बजार, जहाँ चाहिँ एक बेला सस्तो बजार अर्थात् सस्तो मार्केट भनेर चाहिँ निकै प्रसिद्ध रहेको थियो। अहिले पनि केही दमकको तुलनामा त केही प्राइसहरूमा फरक पाइन्छ। जस्तो हिजो अस्ति भर्खर मैले एउटा वाकर, नानीको वाकर जस्तो साइकल लगेको थिएँ, जुन चाहिँ दमकमा लगभग 6000 एराउन्ड भनेको थियो भने यहाँ चाहिँ 4000मा लिएर गएको थिएँ, जुन फोटोमा अघि देख्नुभयो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद। भ्लगमा नयाँ छु, प्रतिक्रिया दिएर लाइक, कमेन्ट, सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ।